बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 15। यहूदामा अबियामको शासन। पद 1। अनि नबातका छोरा राजा यारोबामको 18औं वर्षमा अबियामले यहूदामाथि राज्य गर्न लागे। 2। तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमाको नाम माका थियो, जो अबीशालोमकी छोरी थिइन्। 3। अनि तिनी तिनका बुबाले तिनको अघि गरेका उनका सबै पापहरूमा हिँडे अनि तिनको हृदय तिनका पिता दाउदको हृदय जस्तो परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएन। 4। तर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले तिनको पछि तिनका छोरालाई खडा गर्न र यरूशलेम स्थापित गर्न भनी तिनलाई यरूशलेममा एउटा बत्ती दिनुभयो। 5। किनभने दाउदले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरेका थिए र हित्ती उरियाहको कुरामा बाहेक उनी आफ्नो सारा जीवनभरि नै परमप्रभुले उनलाई आज्ञा गर्नुभएको कुनै कुराबाट भड्किएर गएनन्। 6। अनि रहबामको सारा जीवनभरि नै तिनको र यारोबामको बीचमा लडाई भइरह्यो। 7। अब अबियामका अरू बाँकी कामहरू तिनले जे गरे के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि अबियाम र यारोबामको बीचमा लडाई भइरह्यो। 8। अनि अबियाम आफ्ना पिता पुर्खाहरूसित सुते अनि तिनीहरूले तिनलाई दाउदको सहरमा गाडिदिए अनि तिनको सट्टामा तिनका छोरा आसाले राज्य गरे। यहूदामा आसाको शासन। 9। अनि इसरायलका राजा यारोबामको 20औं वर्षमा आसाले यहूदामाथि राज्य गरे। 10। अनि उनले यरूशलेममा 41 वर्ष राज्य गरे। अनि उनकी आमाको नाम माका थियो, जो अबीशालोमकी छोरी थिइन्। 11। अनि आसाले आफ्ना पिता दाउदले झैं परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। 12। अनि तिनले पुरुषगामीहरूलाई देशबाट निकालिदिए र उनका पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरू हटाइदिए। 13। अनि उनले आफ्नी आमा माकालाई पनि रानी हुनदेखि हटाइदिए, किनकि तिनले आसेराका निम्ति एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन्। अनि आसाले तिनको त्यो घिनलाग्दो मूर्ति काटेर ढालिदिए र किद्रोन खोलानिर त्यसलाई जलाइदिए। 14। तर ती उच्च स्थानहरू चाहिँ हटाइएनन्, तैपनि परमप्रभुसित आशाको हृदय उनको जीवनभरि नै सिद्ध रहिरह्यो। 15। अनि तिनले आफ्ना बुबाले अर्पण गरेका थोकहरू र आफैले अर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र भाँडाकुँडाहरू परमप्रभुको भवनभित्र ल्याए। 16। अनि आसा र इस्राएलका राजा बासाको बीचमा उनीहरूका जीवनभरि नै लडाई भइरह्यो। 17। अनि इसरायलका राजा बासाले यहूदामाथि चढाई गरे र यहूदाका राजा आसा कहाँ कसैले पनि आऊ जाऊ गर्न नपाओस् भन्ने हेतुले रामा निर्माण गरे। 18। तब आसाले परमप्रभुको भवनका भण्डारहरू र राजभवनका भण्डारहरूमा बाँकी रहेको सबै चाँदी र सुन लगेर तिनलाई आफ्ना सेवकहरूको हातमा सुम्पिदिए। अनि राजा आसाले यसो भन्दै तिनीहरूलाई दमस्कसमा बस्ने आरामका राजा बेन हदद कहाँ पठाए, जो हेजियोनका नाति तब्रिमोनका छोरा थिए। 19। मेरा पिता र तपाईका पिताको बीचमा एउटा बाचा थियो, त्यस्तै तपाई र मेरो बीचमा पनि होस्। हेर्नुहोस्, मैले तपाई कहाँ चाँदी र सुनको एउटा सौगात पठाएको छु। आउनुहोस् र इसरायलका राजा बासासितको तपाईको बाचा तोडिदिनुहोस् र त्यो मबाट हटेर गइहालोस्। 20। तब बेन हददले राजा आसाको कुरा माने र आफ्ना फौजहरूका कप्तानहरूलाई इसरायलका सहरहरूको विरोधमा पठाए। अनि इयोन, दान, आबेलबेत माका र सारा किन्नेरेत साथै समस्त नप्तालीको देशलाई प्रहार गरे। 21। अनि यस्तो भयो, जब बासाले यो कुरा सुने तब तिनले रामा निर्माण गर्न छोडिदिए र तिर्सामा बसे। 22। तब राजा आसाले सारा यहूदाभरि एउटा घोषणा गरे, कसैलाई पनि त्यसबाट छुट थिएन। अनि उनीहरूले रामाका ढुङ्गाहरू र त्यसको काठ लिएर गए, जुन थोकहरूले बासाले रामा बनाइरहेका थिए। अनि राजा आसाले ती थोकहरूले बेन्यामिनको गेबा र मिस्पा निर्माण गरे। 23। आसाका बाँकी सबै काम कुराहरू, उनको सारा वीरता र उनले जे गरे अनि उनले कुन कुन सहरहरू निर्माण गरे, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तरै पनि उनको बुढेसकालमा उनका खुट्टाहरूमा उनलाई रोग लाग्यो। 24। अनि आसा आफ्ना पिता पुर्खाहरूसित सुते र उनका पिता दाउदको सहरमा उनका पिता पुर्खाहरूसित गाडिए अनि उनको सट्टामा उनका छोरा यहोशापातले राज्य गरे।
इसरायलमा नादाबको शासन। 25 अनि यहुदाका राजा आसाको दोस्रो वर्षमा यारोबामका छोरा नादाबले इसरायलमाथि राज्य गर्न लागे अनि उनले 2 वर्ष इसरायलमाथि राज्य गरे। 26 अनि उनले परमप्रभुको दृष्टिमा खराबी गरे र आफ्ना बुबाको चालमा र उनको त्यस पापमा हिँडे जसद्वारा तिनले इसरायललाई पाप गर्न लगाएका थिए। 27 अनि इस्साकारको घरानाका अहियाहका छोरा बासाले उनको विरोधमा एउटा षड्यन्त्र रचे अनि पलिस्तीहरूको गिब्बतोनमा बासाले उनलाई घात गरे जब नादाब र सारा इसरायलले गिब्बतोनलाई घेरा हालिरहेका थिए। 28 यहुदाका राजा आसाको तेस्रो वर्षमा बासाले उनलाई मारेर उनको सट्टामा राज्य गरे। 29 अनि यस्तो भयो, राजा भएपछि तिनले यारोबामको सारा घरानालाई घात गरे परमप्रभुको वचन अनुसार, जुन वचन उहाँले आफ्ना दास सिलोवासी अहियाहद्वारा भन्नुभएको थियो। तिनले यारोबामलाई सखाप नपारेसम्म उनका निम्ति सास फेर्ने एउटैलाई पनि बाँकी राखेनन्। 30 यारोबाम आफैले गरेका र उनले इसरायललाई पाप गर्न लगाएका पापहरू नै यसको कारण थियो, उनको त्यस रिस उठाउने कामद्वारा जसद्वारा उनले परमप्रभु इसरायलका परमेश्वरलाई रिस उठाएका थिए। 31 अनि नादाबका अरू बाँकी काम कुराहरू तिनले जे गरे, के ती कुराहरू इसरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 32 अनि आसा र इसरायलका राजा बासाको बीचको उनीहरूको जीवनभरि नै लडाई भइरह्यो। इसरायलमा बासाको शासन। 33 यहुदाका राजा आसाको तेस्रो वर्षमा अहियाहका छोरा बासाले तिर्सामा सारा इसरायलमाथि राज्य गर्न थाले अनि तिनले 24 वर्ष राज्य गरे। 34 अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे अनि यारोबामको चालमा र उनको त्यस पापमा हिँडे जुन पापद्वारा उनले इसरायललाई पाप गर्न लगाएका थिए।